ल यो चाहिँ मानेहरू चाहिँ यो पानीले नै घुमाएर आउँदो रहेछ है दर्शक महानुभाव। अब यहाँबाट चाहिँ हामी यो पानीले नै आफै घुमाइराख्दो रहेछ है। हेर्नु तलबाट हेर्नु, यहाँको विशेष यो पानीले नै घुमाउँदो रहेछ क्या। यो चाहिँ एकदम दिमाग लाएर बनाएको रहेछ।
यसरी पानीले घुमाइरहेको छ मानेलाई। यो एउटा नेपालको नमुना।
शेर्पाको राजधानी, शेर्पालुङ पर्यटकको राजधानी। अब कुनै कुनै ठाउँमा चाहिँ बिग्रेको रहेछ होइन, नत्र चाहिँ सबै पानीले घुमाउँदो रहेछ। म त यहाँ छिटो छिटो गइरहेको छु किनभने नभ्याउने सम्भावना बढी छ यहाँ, सबैतिर भ्याइँदैन हजुरहरू है। सबै पानीले घुमाइरहेको छ है मानेहरू चाहिँ। यस्तो खालको ऐतिहासिक
ऐतिहासिक यता मैले फोटो आफ्नो भ्याइदिएको छु।
ठाउँ पनि तपाईँहरूलाई म कैद गराउँदैछु।
यो
यो चाहिँ पानीले घुमाइरहेको छ यहाँ, यस्तो खालको ठाउँहरू
एकदम यो इतिहास बोकेको।
यो पानीले घुमाइरहेको छ सबै। यो माने यस्तो तरिकाले पानीले घुमाइरहेको छ, हेर्नुहोस् है, पानीले नै घुमाउने। ल तपाईँ भन्दै हिँड्नु ल।
यो गुम्बा के नाम थाहा छैन नि त।
थोप्तेन छोलिङ गोन्पा नेपाल शेर्पा सङ्घ प्रदेश अध्यक्ष हुनुहुन्छ है उहाँ चाहिँ, दर्शन गर्नु आउनुभएको। ल ल
गुम्बा हामी प्रवेश गर्दै।
हो माने पेमा। ल नघुमेको भए चाहिँ घुमाइराखौँ। शेर्पाहरूको ऐतिहासिक थाकथलो भएको ठाउँ आयौँ है हजुरहरू हामी। ल यति धेरै माने घुमेर आइसक्यौँ हामी, तपाईँहरू यहाँबाट देख्नु सक्नुहुन्छ है यति धेरै मानेहरू। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 21 22, यति धेरै। यो सबै पानीले घुमाइरहेको छ है माने।